जोडी आउनु भएको छ, जोडी कलाकार हुनुहुन्छ। मैले धेरै ढिला गर्दिनँ, दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार शारदा मिस, साथै योगेश अनुप हुनुहुन्छ, दुवैजनालाई स्वागत।
धन्यवाद सर।
दुवैजना चिर परिचित व्यक्ति पनि हुनुहुन्छ। त्यो भएको हुनाले म यहाँहरूमाझ अन्य कुराहरू केही सोच्दिनँ। त्यो भएको हुनाले शारदा मिसले आफ्नो परिचय दिनुहोला, परिचय छोटो मिठो दिनुहोला, त्यसपछि योगेश अनुप सरले पनि आफ्नो परिचय दिनुहोला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ सर। मेरो नाम शारदा चन्द ठकुरी, घर चाहिँ मेरो गुल्मी जिल्ला मदानी गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ।
योगेश सरले पनि आफ्नो परिचय दिनुहोला।
धेरै धेरै धन्यवाद छ सर, सञ्चालक सर, अनि मेरो प्रतिस्पर्धी शारदा मिसलाई नि। म आज प्रदेशको मामला सबैलाई थाहा छ, म रोडतिर छु, अलिकति डिस्टर्ब होला, त्यसको लागि क्षमा प्रार्थी छु। मेरो नाम योगेश अनुप, घर सुदूरपश्चिम बैतडी, हालको बसाइ भारतको चेन्नईबाट। धन्यवाद।
यहाँले पनि आफ्नो परिचय दिनुभएको छ। नेपालको घर, नेपाल घर भएर अहिले भारतलाई कर्मथलो बनाएर बस्नु भएको छ र पनि हाम्रो यो कार्यक्रममा आफ्नो टिम दर्ता गरेर आज अडिसनको लागि उपस्थित हुनुभएको छ। दुवैजनालाई धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि। र के कुन भाकामा आउनु भएको छ दुवैजना सहमति गरेर भाका चाहिँ भनिदिनु होला।
हामीले चाहिँ भेट भो माया के भनी बोलाउँ दिने भने छिनको छिनैमा।
भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा भन्ने पक्कै पनि यो आवाजमा दुवैजनाको यो मिठो अनि सुरिलो स्वरमा आफ्नो कला प्रस्फुटन गर्नुहुनेछ। पक्कै पनि कोबाट उठान गर्नुहुनेछ आफ्नो दोहोरी?
फेरि पनि धन्यवाद छ सर।
योगेश सर, अन्य कुराहरू चाहिँ हामी पछि गरौँला है।
हाम्रो
अहिले चाहिँ कोबाट उठान गर्नुहुन्छ, उठान गर्नेले उठान गर्नु होला भन्न चाहन्छु।
हस्,
हाम्रो समयको एकदमै
छिनको छिनैमा, एकदम एकदम सर, छिनको छिनैमा भन्ने भाका छ। यसै गीतका सर्जक सर्जकप्रति हार्दिक सम्मान सर, शारदा मिसले उठाउनुहुन्छ। धन्यवाद।
हुन्छ शारदा मिस, उठान गर्नु होला।
हे योगेश अनुप दोहोरिया रहेछौ, दोहोरिया रहेछौ, कति राम्रो चिटिक्क भरैछौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, दोहोरिया रहेछौ, दोहोरिया रहेछौ, कति राम्रो चिटिक्क भरैछौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे शारदा तिमी कति राम्री छौ नि, कति राम्री छौ नि, तिमी पनि म जस्तै राम छौ नि, छिनको छिनैमा भेट हो माया के भनी बोलाउ म पहिलो दिनैमा, कोही भन्दा कम छैनौ, कोही भन्दा कम छैनौ, मेरी सारो मुटुमै दम। आज मेरो के भयो के छैनौ, छिनको छिनैमा भेट हो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउ म पहिलो दिनैमा। रोडतिर छु, गाह्रो छ।
ए यही बसौँ कि नजिकै सरम, नजिकै सरम, पहिलो भेट हो के भनी गफ गरम, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, नजिकै सरम, नजिकै सरम, पहिलो भेट भयो के भनी गफ गरम, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे भन्छु कुरा सुटुकै सुन न, सुटुकै सुन न, तिम्रै हो ज्यान जे भन्न भन न, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। सुटुकै सुन न, सुटुकै सुन न, के भन्ने हो सानुले भन न, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे पछि फेरि पार्छौ कि रुनी, पार्छौ कि रुनी, झ्याप्पै मेरो भन्ना नि नहुनी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, पार्छौ कि रुनी, पार्छौ कि रुनी, झ्याप्पै मेरो भन्ना नि नहुनी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे सानो तिमीलाई रुने नि गर्दैन, रुने नि गर्दैन, भन भन केही फरक पर्दैन, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा, भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
धेरै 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 धन्यवाद दिन चाहन्छु। यहाँको दोहोरीले पनि मलाई चाहिँ अनम्युट गर्न पनि बिर्सिसकेको थिएँ। यति मिठो आवाजमा दुवैजनाले गीत प्रस्तुत गर्नुभएको छ। योगेश अनुप सरले आफ्नो पृष्ठभूमि अहिलेको ब्याकग्राउन्ड चाहिँ सुनाइराख्नु भएको थियो। म चाहिँ अहिले रोडबाटै कार्यक्रममा जोडिएको छु भन्नुभएको थियो। त्यो भएको हुनाले पनि केही यहाँलाई चाहिँ असहज परिस्थिति भएको हुनसक्छ। यहाँका दोहोरीहरू हामी सुनेका छौँ, सम्पूर्ण दर्शक श्रोताहरूले सुन्नु भएको छ। आगामी दिनमा यहाँहरूको अझ प्रस्तुति अझै राम्रो हुनेछ। हाम्रो शारदा मिसले त्यत्तिकै शब्द प्रहार गर्नुभएको छ। एउटा गीत बिग्रदैमा सबै कुरा बिग्रन्छ भन्नु छैन। यहाँको लय सुर ताल सबै मिलेको छ भने यहाँहरू अगाडि बढ्न पनि सक्नुहुनेछ। धेरै भूमिका बाँध्न चाहिन। योगेश अनुप सरलाई आफ्नो पृष्ठभूमि यस्तो हुँदाहुँदै गीत गाउने क्रममा केही असहज परिस्थिति भएको कुरालाई पनि मैले उठान गर्न चाहन्थेँ, तर त्यो तपाईँको प्रतिक्रिया मैले ल्याउन चाहिनँ। यहाँहरूप्रति म क्षमा प्रार्थी पनि छु। अझै अन्य टिम आएर बस्नु भएको छ स्टुडियोमा, स्टुडियो फुल भइरहेको छ। त्यो भएको हुनाले यहाँलाई जितको शुभकामना दिन्छु। विजय दुवैजना विजय हुनुहोला भन्दै रिजल्टको वेटिङमा बस्नुहोला भन्दै आजलाई चाहिँ यो स्टुडियोबाट यहाँहरूलाई बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। शारदा चन्द ठकुरी र योगेश अनुपको जोडी आउनु भएको थियो।
धन्यवाद सर।
उहाँले पनि आफ्नो अडिसनको प्रस्तुति दिएर दुवैजना बिदा भइसक्नु भएको छ। दुईजना जोडी आउनु भएको छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। मेरो आवाज सुन्नु भएको छ सर?
हजुर, आएको छ यहाँ चाहिँ हाम्रो सरले सुन्छ।
गणेश सुनार आउनु भएको छ भने गणेश सुनारको जोडीमा आउनु भएको छ सिरत सिरत गौतम आउनु भएको छ। अक्षर सानो भएको हुँदा पनि मलाई अलिकति पढ्न असहज भइरहेको छ, तर म मिस्टेक छैन भने यहाँहरू दुवैजनाको नाम गणेश सुनार र सिरत गौतम हो भन्ने मलाई लागिरहेको छ। त्यसैले यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दै सिरत मिस, हजुरले आफ्नो परिचय त दिनुहोला भन्न चाहन्छु र गणेश सुनार सर, तपाईँलाई चाहिँ असहज परिस्थिति छ होला र पनि हाम्रो कार्यक्रमको फर्मेट अनुसार तपाईँ भिडियोमा आउनुपर्ने हुन्छ। यो कुरा तपाईँलाई मैले जानकारी गराएको छु, तपाईँ भिडियोमा आउनुहोला। सिरत मिस, तपाईँले आफ्नो छोटकरीमा परिचय दिनुहोला भन्न चाहन्छु।
हजुर दर्शक नमस्ते, नमस्कार। अनि यो सन्ध्याकालीन बसाइको नानो लोक साङ्गीतिक अभिवादन नमन। विशेष त धेरै धन्यवाद कुशल कार्यक्रम प्रस्तुता सर लगायत गोर्खाली भोइस होल युनिटलाई विशेष धन्यवाद। म चाहिँ सिरत गौतम, घर खोटाङ, हाल काठमाडौँबाट छु सर।
धन्यवाद दिन चाहन्छु यहाँको परिचय र म परिचयको क्रममा चाहिँ गणेश सुनार सरतर्फ जान्छु। गणेश सर, मेरो आवाज सुन्नु भएको छ भने तपाईँको माइक्रोफोन अनम्युट गरेर बोल्नुहोला भन्न चाहन्छु।
हजुर सर नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद सर। र क्षमा चाहन्छु, एकदमै बिजी व्यस्तता जानकारी गराउन चाहन्छु यहाँहरूलाई। हुन्छ, म गणेश सुनार, हालको बसाइ साउदी अरब, नेपाल घर बुटवल, यहाँहरूको माझमा गोर्खाली भोइस अडिसनको लागि उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु, यहाँले परिचय दिनुभएको छ। बुटोलको मान्छे साउदी अरबमा हुनुहुन्छ। सर, तपाईँ अहिले गाडीभित्र हो?
हजुर सर, गाडीभित्रै हो सर।
तपाईँ ड्युटीको क्रममा गाडीभित्रबाट गोर्खाली भोइसलाई माया गरेर आफ्नो टिम दर्ता गरेर ड्युटीहरूमा पनि आफ्नो प्रस्तुति दिनको लागि उपस्थित हुनुभएको छ।
नमिल।
विशेष त तपाईँले आफ्नो ड्युटीलाई चाहिँ पूर्ण रूपमा ख्याल गर्नुहोला भन्न चाहन्छु। र म धेरै भूमिका बाँध्न चाहिनँ। यहाँहरूको भाका के भाकामा सहमति गरेर आउनु भएको छ, भाका हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ जानकारी दिनुहोला।
हुन्छ, विशेष गरी यहाँसम्म लिएर आउनुहुने गोर्खाली भोइस सम्पूर्ण आयोजक परिवारलाई उच्च सम्मान छ। पहिलो पटक प्रत्यक्ष दोहोरीमा जोडिँदै गर्दाखेरि एकदमै खुसी महसुस गरिरहेको छु। र यहाँसम्म लिएर आउनुहुने सुमन नेउपाने सरलाई पनि एकदमै सम्मान व्यक्त गर्दै हामीले रोजाइमा पारेको गीत रहेको छ आज तिमीले जवाफ दिनै पर्छ सानो, सूर्य खड्का सर्जक सूर्य खड्कासँगै जुना शिरीषको आवाजमा सजिएको यस गीत तपाईँहरूको माझमा जोडिने कोसिस गर्छु।
हुन्छ, यहाँहरूले कोबाट उठान गर्नुहुन्छ?
सरले नै उठान गर्छु है।
तपाईँहरू भाकामा त कन्फ्युज हुनुहुन्न नि, दुवैजना सहमति हुनुहुन्छ, भाका दुवैजनालाई आउँछ नि।
आउँछ।
हुन्छ हुन्छ, गणेश सरले उठान गर्नुहोला त्यसो भने।
हुन्छ सर, म कोसिस गर्छु। त्यति भाका चाहिँ नयाँ नयाँ छ, त्यही पनि कोसिस गरेको छु सर। हामी दुईजनाले कोसिस गरेका छौँ। Thank you so much. अगाडि बढ्छु है। सम्झनामा हरेक पल आएकी छौ, किन चेल टाढिँदै गएकी छौ, आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। सम्झनामा हरेक पल आएकी छौ, किन चेल टाढिँदै गएकी छौ, आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो।
सोच्यौ कि त यो सिउँदो नभर्ने, तिमीले नै हो केही वास्ता नगर्ने। आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति किन गर्छ सानो। सोच्यौ कि त यो सिउँदो नभर्ने, तिमीले नै हो केही वास्ता नगर्ने। आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो।
किन यति छौ शङ्का गरेको, छ कि कतै कोही नजर परेको, आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। सरी भन्छु, एकदमै गाह्रो छ गाउन।
ओहो, गाउँदा हुन्छ। दुख्छ मन झर्केर बोल्दा, मनको कुरा मसँग नखोल्दा। आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। दुख्छ मन झर्केर बोल्दा, मनको कुरा मसँग नखोल्दा। आज तिमीले जवाफ दिन पर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो। त्यति धेरै माया गर्ने मनले यति धेरै शङ्का किन गर्छ सानो।
धन्यवाद दिन चाहन्छु यहाँहरू दुवैजनालाई। हाम्रो गणेश सरलाई चाहिँ अलिकति असहज परिस्थिति भएको हो कि ड्युटी आवरमै हुनुहुन्छ त्यो भएको हुनाले, र हाम्रो सिरत म्युज गौतम विशको चाहिँ भिडियो चाहिँ यतातिर फर्केको थियो। मैले नेटको समस्याले फेरि भने झन् काटिन सक्छ भनेर मैले पहिला जानकारी दिएको थिइनँ। यो जानकारी पनि यहाँहरूमाझ गराउन चाहन्छु। र सिरत मिस तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले आफ्नो अडिसन दिइसक्नु भएको छ, यसैको आधारमा तपाईँलाई चाहिँ मूल्याङ्कन गर्नुहुनेछ निर्णायक मण्डलमा रहनुहुने निर्णायकज्यूहरूले। र म धेरै यहाँका कुनै पनि जानकारीहरू नलिकन तपाईँहरूलाई जितको शुभकामना दिँदै यो स्टुडियोबाट बिदा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।